24 70 छ बाबा, 14 10 24 भनेपछि।
72 सालको त्यो ठुलो भूकम्प होइन?
काठमाडौँ पढ्नु जान्छु भनेर हिँडेको थियो, गएको 2 महिना थियो, पार्ट टाइम काम गर्दैछु भन्दै थियो ठमेलमा, होइन?
अँ।
मलाई त कहाँ त्यो कोलम्बिया नर्थ फेसहरू बेच्छ, ट्रेकिङको सामान बेच्ने दोकान भन्थ्यो कि। तर पछि बुझ्दाखेरि चाहिँ त्यसले त्यो साउको चाहिँ त्यो उयोहरू हुन्छ नि, त्यो चाइनिज मिठाईहरू केहरू लिएर बसेको रहेछ ठमेलभित्र।
अँ।
टक्क भुइँचालो आयो, आउनुभन्दा 15-20 दिनदेखि यसको साउसँग मनमटाप रहेछ।
डिस्कस परिरहेको
काम नभएको बेला त अल्छी लाग्छ नि त, अब कति काम गर्, काम नहुने बेला यसो गरेर साउको मोबाईल हेर्दो रहेछ, जा काम गर्नु भन्दो रहेछ, म हेर्नै दिँदैन रहेछ। साउ खालि क्यान्डी क्रस खेलेर बस्दो रहेछ, क्यान्डी क्रस खेल्ने, क्यान्डी क्रस खेल्ने, छेउमा उभिनु पनि नदिने, काम नभएको बेला हेर्नु पनि नदिने।
अँ। अँ। अँ।
भुइँचालो ठ्याक्कै आयो नि त्यो दिन, ठ्याक्क भुइँचालो त्यो सुरुकै माथिपट्टिको त्यो झापवाला एउटा त्यो बटम रहेछ कि, अब पुरानो काठमाडौँतिर ठमेलको त्यो कतिवटा त पुरानैमै छ नि त, होइन?
अँ।
त्यस्तो खासै डिजाइन छैन, पुरानै आर्किटेक्चर डिजाइनमै बनेको घर छ। त्यो काठ सखुवाको दैलो हुन्छ नि त्यो ठमेलको पुरानो, झ्यारम्म जिउमा झऱ्यो, साउ किच्यो, तान तान भनेर सास त रहेछ त्यति बेला साउको। क्यान्डी क्रस खेल्दै गरेको त्यो मोबाइलै लिएर हिँडिदिएको रहेछ। पछि 2 महिना पछाडि भेटायो कि साउ त खोइ बाँचै होला, हस्पिटल सस्पिटल पुरा। एकैचोटि यस्तो गरे गरे देख्छु म त, मोबाईल छ उयसमा के अरे कोटेश्वरको त्यो यता बाटोपट्टि पाचक क्या, ट्याङ ट्याङ गर्दै त्यो क्यान्डी क्रसमा क्रस हुन्छ नि, त्यो साउन्डलाई मजा लाग्दो रहेछ। अनि हातमा पाचक टक्क खाए गर्दो रहेछ, फेरि पाचक खाए, फेरि त्यस्तै एउटा उसको पनि फेरि एसिस्टेन्ट राखेको रहेछ, फुच्चे पछ्याउँदो रहेछ। के भयो अङ्कल? अब अलिकति छ, अब 2 खेप स्वाट्ट स्वाट्ट गर्ने बित्तिकै गेम अफ हुन्छ, स्वाट्ट स्वाट्ट भन्दो रहेछ, पाचक खाँदो रहेछ। त्यो क्यान्डी क्रसको आवाज पुरा मन पऱ्यो। कहाँबाट ल्याइछौ भनेको, यो मैले ठमेलको एउटा दोकानमा किनेको भन्दै थियो। पछि यतापट्टि ठमेलको दोकानबाट किनेको नि दाइ, यसो काठको बटमले साउलाई थिचेको थियो, त्यही लिएर आएको भन्दै थियो एसिस्टेन्टले। त्यही हो कुरा चाहिँ।
प्रवीण दाई, के यो कुरा साँचो हो भन्नु त अब तपाईँ?
ए, सबै साँच्ची हो त्यो। हो हो, त्यतिखेर अब काठमाडौँ गएको थिएँ।
ए भुइँचालो आएको अवसर पाएर तपाईँले मोबाईल हानिदिएको
हो, एउटा साउको
साउको?
लास्टमा त्यो पनि कसरी थाहा पाएको भने नि, यसरी त्यो कोटेश्वरमा एकचोटि बसिरहेको रहेछ, त्यतापट्टि यसो के काम लिएर बस्यो, तितिरी खाँदो रहेछ, पाचक स्वाट्ट खाँदो रहेछ, स्वाट्ट स्वाट्ट स्वाट्ट, स्वर राम्रो थियो त,
साउको त्यही भूकम्पमा त मेरो स्वर गएको हो त। अनि नभए स्वर पहिला कस्तो राम्रो थियो पहिला, त्यही भूकम्पले लगेको मेरो स्वर।
ए भूकम्पले हो यो स्वर गएको?
स्वाट्ट
हो त, अनि त्यही भूकम्पले लगेको, नत्र पहिला मेरो कस्तो राम्रो स्वर थियो।
स्वर चाहिँ भूकम्पले चाहिँ कसरी लगेको?
स्वाट्ट भन्नु पऱ्यो,
अताले तर्स्यो नि त, तर्स्यो नि त, त्यहीँबाट त्यस्तो भएको त।
अतालेर भुइँचालो भन्दाखेरि क्या त्यहीँबाट नि, त्यहाँबाट नि यस्तो भएको
कति राम्रो स्वर थियो त पहिला। मैले गाना पनि त गाएको होइन र पबमा।
हो।